गर्ने व्यवस्था गरिनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 81-82 सम्म शान्तीनगर गाउँपालिकाले कार्य सम्पादन गरेका क्षेत्रगत विषयको कार्य प्रगति सम्बन्धमा संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। शान्तीनगर गाउँपालिकाका महत्त्वपूर्ण योजना र दीर्घकालीन रणनीतिक महत्त्वका योजनाहरूको प्राथमिकरण गरी क्रमशः कार्यान्वयन गर्दै लगिएको छ। गाउँपालिका स्तरीय गौरवका योजना अन्तर्गत मुख्य मुख्य सडकहरू कालोपत्रे भइसकेका र कुनै सडक कालोपत्रे हुने प्रक्रियामा रहेका छन्। शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि विकास, पशु विकास, भौतिक पूर्वाधार विकास, सडक निर्माण, विद्यालय भवन निर्माण, अन्य सामाजिक भवन निर्माण तथा मर्मत सुधारका कार्यहरू सम्पन्न भएका छन्। स्थानीय विषयवस्तु केन्द्रित रहेर आधारभूत तह कक्षा 1 देखि 8 को स्थानीय पाठ्यक्रम तथा कक्षा 6 देखि 8 को स्थानीय पाठ्यपुस्तक निर्माण भई कार्यान्वयनको चरणमा रहेको छ। सिपयुक्त दक्ष जनशक्तिको उत्पादनसँगै गुणस्तरीय शिक्षाको प्रवर्धनात्मक विकास तथा सार्वजनिक शिक्षाको सबलीकरणमा जोड दिएको छ। औपचारिक तथा अनौपचारिक माध्यमबाट अनिवार्य तथा निःशुल्क शिक्षाको संवैधानिक व्यवस्था कार्यान्वयनमा जोड दिँदै शिक्षा प्राप्ति बाल बालिकाको पहुँच विस्तारको योजना कार्यान्वयन गरिएको छ। युवाहरू रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन हुने प्रकारले युवा मैत्री क्रियाकलापमा जोड दिएको छ। जिल्ला तथा स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल, अध्यक्ष कप खेलकुद प्रतियोगिता लगायतका अन्य खेलकुद प्रतियोगिता सञ्चालनमा भएका छन्। स्थानीय सिप, ज्ञान, कला, सामाजिक सांस्कृतिक सम्पदाको जगेर्नामा जोड दिएको छ। आधुनिक कृषि प्रणालीमा सबै नागरिकको सहज पहुँच विस्तार गरिएको छ। स्वास्थ्य जीवनशैलीको अभ्यास, सहभागिता, संविधानात्मक कार्यक्रम कार्यान्वयनमा जोड, महिला, बालबालिकाका तथा ज्येष्ठ नागरिकको हित प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिएको छन्। स्वास्थ्य सेवामा शान्तिनगरवासी नागरिकको सहज पहुँचको लागि शान्तीनगर गाउँपालिकाको वार्ड नम्बर 2 मा 15 शय्याको अस्पताल निर्माण भएको छ। शान्तीनगर गाउँपालिकाबाट कृषि सेवालाई नागरिक मैत्री बनाउन किसान सञ्चालन गठन तथा किसान सूचीकरणको कार्य प्रारम्भ भएको छ। सामाजिक सुरक्षाको प्रबन्ध, बालविवाह न्यूनीकरण, लागु औषध दुर्व्यसन निराकरण, सरल सार्वजनिक सेवा प्रवाह, अभिलेख व्यवस्थापन जस्ता महत्त्वपूर्ण क्षेत्रमा शान्तीनगर गाउँपालिकाले नतिजा आधारित रहेर प्रभावकारी तर्फले दिगो उपलब्धि हासिल गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, नेपालको संविधान 2072 अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका एकल तथा साझा अधिकारका सूचीका कार्यान्वयनका लागि शान्तीनगर गाउँपालिकाले गरेका दीर्घकालीन महत्त्वका निर्णय दिगो बनाउने रणनीति शान्तीनगर गाउँपालिकावासी दिदीबहिनी, दाजुभाइ तथा आमा बुबाहरूले सर्वोत्तम हित हुने गरी सबै नागरिक समक्ष प्रस्तुत गरेका प्रतिबद्धता र शान्तीनगर गाउँपालिकाको आवधिक योजनामा उल्लिखित न्यूनतम साझा कार्यक्रम आधार लिँदै स्थानीय सरकार सञ्चालन ऐन 2074 जस्ता कानुनी दस्तावेजको मार्गदर्शकको आधारमा शान्तीनगर गाउँपालिकाले जोड दिएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष पेश गर्न चाहन्छु। संस्थागत विकास तथा सुशासन प्रवर्धन तथा नागरिक मैत्री सेवा प्रवाहमा जोड दिई शान्तीनगर गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहको गुणस्तर अभिवृद्धि गरिने, सङ्घ प्रदेशका विभिन्न निकायको सहकार्यमा डिजिटल प्रविधिलाई प्रयोग गरी सुशासन प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री हुने किसिमको रणनीति तथा कार्ययोजना प्रभावकारी कार्यान्वयन गरिनेछ। सेवाग्राही सन्तुष्टि मापन प्रयोजनको लागि शान्तीनगर गाउँपालिकाभित्र रहेका सार्वजनिक निकायमा गुनासो सुनवाई संयन्त्र प्रभावकारी बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई परिणाममुखी प्रभावकारी बनाउन घरबाटै अनलाइन माध्यमबाट सेवा उपयोग गर्ने रणनीति लागू गर्दै लगिनेछ। सेवाग्राहीको सहजताको लागि सार्वजनिक सेवा प्रवाहको बारेमा जानकारीका लागि डिजिटल डिस्प्ले बोर्ड निर्माण, टोकन सिस्टमको विकास, उपयुक्त सेवालाई जनताको नजिकको संरचना वडामा हस्तान्तरण, राजस्व दाखिलामा डिजिटल पे प्रणालीको विकास जस्ता कार्य गरी सेवा प्रवाहलाई सरल बनाइनेछ। शान्तीनगर गाउँपालिकाको सङ्गठन संरचना स्वीकृति दरबन्दी अनुसार पदाधिकारी तथा प्रशासनिक इकाइहरूको कार्यविवरण 2082 तर्जुमा गरी कार्य सम्पादनमा सम्पादन सम्झौता गरी संस्थागत लक्ष्य हासिल गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय तह संस्थागत स्वमूल्याङ्कन तथा स्थानीय तह वित्तीय सुशासन तथा जोखिम मूल्याङ्कन प्रणालीसँग सम्बन्धित कार्यक्रम तर्जुमा गरी संस्थागत क्षमता विकास गर्ने नीतिमा जोड दिइनेछ। शान्तीनगर गाउँपालिकाका विशेष क्षेत्रसँग सम्बन्धित तथ्याङ्क सङ्कलन मार्फत डिजिटल प्रोफाइल तयार गरिनेछ। शान्तीनगर गाउँपालिकाको सूचना तथा जानकारीको प्रसारणका लागि सम्भाव्यता अध्ययन गरी सामुदायिक एफएम रेडियो सञ्चालन गरिनेछ। अध्यक्षको ध्यान जनताको गुनासो समाधान भन्ने नारासहित जनतासँग अध्यक्ष कार्यक्रम तर्जुमा गरी प्रत्येक त्रैमासिकको पहिलो हप्ता गुनासो समाधान संवाद कार्यक्रम सञ्चालन गरिनेछ। शान्तीनगर गाउँपालिकावासी विभिन्न समुदायका गरिब जेनदार युवाहरूको लोकसेवा तथा शिक्षक सेवा आयोगमा पहुँच विस्तार गर्न तयारी कक्षा सञ्चालन मार्फत क्षमता अभिवृद्धि गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहज पहुँच विस्तार गर्न सूचना प्रविधि मैत्री एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ। शान्तीनगर गाउँपालिका तथा मातहतका कार्यालय, विद्यालय, स्वास्थ्य संस्थामा कार्यरत राष्ट्रसेवक कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मीलाई उच्च मनोबलयुक्त बनाई गुणात्मक सार्वजनिक सेवा प्रवाहमा उत्पादित गर्न स्रोत साधनको आकलन गरी सुविधामा बढोत्तरी गर्ने र नीति अमलन गरिनेछ। योजना अनुगमन तथा सार्वजनिक निजी साझेदारी। शान्तीनगर गाउँपालिकाको हरेक क्षेत्रको विकासलाई उपलब्धिमूलक बनाउन सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। सङ्घ, प्रदेश तथा अन्य सङ्घ संस्थाको साझेदारीमा योजना तथा कार्यक्रमको कार्यान्वयनलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान स्वरूप स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा आयोजना कार्यान्वयनमा लागत साझेदारी सम्बन्धी कानुन निर्माण गरी कम्तीमा 10% नगद साझेदारी हुने गरी योजना कार्यान्वयन गरिनेछ। असार केन्द्रित खर्च प्रणालीलाई सन्तुलन गर्न योजना सम्झौता, जाँचपास, फरफारक र भुक्तानीलाई निश्चित समयावधि निर्धारण गरी नागरिक मैत्री बनाई कार्यान्वयन गरिनेछ। भौतिक पूर्वाधार निर्माण, फोहोर मैला व्यवस्थापन, सुरक्षित वैदेशिक रोजगारको सूचना प्रवाह, विपद व्यवस्थापन लगायतका संस्थागत क्षमता विकास तथा अभिवृद्धि जस्ता क्षेत्रमा आपसी सम्बन्धका आधारमा अन्तिमबार योजना अनुगमनको बार लक्ष्य प्राप्तिको आधार भन्ने अभियानलाई सार्थक बनाउन गाउँपालिका स्तरीय विभिन्न योजना अनुगमन सुपरिवेक्षण गर्ने नीति अमलन गरिनेछ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनालाई टोल विकास संस्था मार्फत कार्यान्वयन गरिनेछ। गाउँपालिकाका भित्रको यातायात व्यवस्थालाई दिगो र प्रभावकारी बनाउन यातायात गुरु योजना तर्जुमा गरिनेछ। अधुरा, अपुरा र विपदजन्य घटनाले क्षति पुगेका संरचनाको निर्माणको लागि मर्मत सम्भार कोष व्यवस्थापन गरी कार्ययोजनाको कार्यान्वयन गरिनेछ। सार्वजनिक संरचनाहरू निर्माण गर्दा जग्गा उपयोग अधिकार तथा स्वामित्व नभएसम्म पूर्वाधार निर्माणको लागि बजेट विनियोजन गरिने छैन। शिक्षा, युवा तथा खेलकुदतर्फ शिक्षामा प्रविधिको पहुँच विस्तार गर्न तथा शैक्षिक नतिजा सुधारका लागि नवीन सिकाइ गुरु योजना निर्माण गरी नवप्रवर्तनमा आधारित शिक्षक पेसागत क्षमता विकासका विभिन्न शैक्षिक कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयमा समुदायको अपनत्व बढाउन म बनाउँछु मेरो विद्यालय भन्ने भावनाको विकास मार्फत सार्वजनिक शिक्षा विकासमा सबै सरोकारवालाको संयुक्त सहभागितामा हाम्रा विद्यार्थी हाम्रो जिम्मेवारी, हाम्रा विद्यालय राम्रा विद्यालय कार्यक्रम कार्यान्वयन गरिनेछ। शिक्षामा सिप कार्यक्रमलाई पढ्दै कमाउँदै कार्यक्रमको अभिन्न अङ्गको रूपमा विकास गरी सिपयुक्त दक्ष जनशक्तिको विकासमा योगदान पुर्याउन माध्यमिक तहका कक्षामा अध्ययन गर्ने विद्यार्थी लक्षित सिपमूलक कार्यक्रम कार्यान्वयन गरिनेछ। शिक्षामा प्रोत्साहित गर्न हरेक बालबालिकाको नतिजाको आधारमा शिक्षक, विद्यालय तथा विद्यार्थीलाई प्रोत्साहनमूलक कार्यक्रम कार्यान्वयन गरिनेछ। शान्तीनगर गाउँपालिकाभित्र स्थायी ठेगाना भई हाल चिकित्साशास्त्र, डाक्टर तथा पाइलट अध्ययन गर्ने विद्यार्थीहरूलाई निश्चित मापदण्डको आधारमा प्रोत्साहन रकम उपलब्ध गराइनेछ। गाउँपालिकाका अनुदान शिक्षक कोटालाई निश्चित मापदण्डको आधारमा सूचना प्रविधि शिक्षक, खेलकुद सहजकर्ता, शैक्षिक उत्प्रेरक सहजकर्ता, पोषण सहजकर्ता, सङ्गीत सहजकर्ता जस्ता शिक्षक व्यवस्थापन हुने गरी मिलान तथा वितरण गरिनेछ। शान्तीनगर गाउँपालिकाका अन्तर्गत रहेका सबै प्रकारका समूह सामुदायिक विद्यालयमा जहाँ विद्यार्थी त्यहाँ शिक्षक कार्यक्रम कार्यान्वयन गर्न शिक्षक दरबन्दी मिलान, विद्यालय मर्ज समायोजन तथा कक्षा तह समायोजन गर्ने नीतिलाई थप व्यवस्थित र प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विद्यालय बाहिर रहेका व्यक्तिलाई विद्यालयमा शिक्षामा पहुँच विस्तार गर्न अनौपचारिक तथा वैकल्पिक शिक्षाको माध्यमबाट शान्तीनगर गाउँपालिकाका सबै नागरिकको अनिवार्य आधारभूत शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्ने कार्यक्रम अगाडि बढाइनेछ। प्रचलित ऐन कानुन बमोजिम संस्थागत विद्यालय सेवामूलक तथा लोक कल्याणकारी हुने अभियानलाई अगाडि बढाउन तथा न्यून शुल्कमा शिक्षा प्रदान गर्न आवश्यक मापदण्ड विकास गरी संस्थागत विद्यालयको नियमन गरिनेछ। शैक्षिक तथा प्रशासनिक दक्षता कायम राखी विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयहरूमा प्रतिस्पर्धाका आधारमा प्रछनौट गर्ने मापदण्ड विकास गरी कार्यान्वयन गरिनेछ। युवा मैत्री खेलकुदका कार्यक्रमलाई निरन्तरता दिई खेलकुदमा युवाहरूको सम्भावना प्रस्फुटन र हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रमा युवाहरूको आकर्षण वृद्धि गर्न राष्ट्रिय खेलाडीको रूपमा छनौट हुने शान्तिनगरवासी युवा खेलाडीहरूलाई प्रोत्साहन रकम उपलब्ध गराइनेछ। कला, साहित्य, संस्कृति र पर्यटन प्रवर्धनतर्फ स्थानीय महत्त्वका ऐतिहासिक सांस्कृतिक धरोहरहरू जस्तै सुन्दरादेवी सुइकोट मन्दिर, खर्काकोट दरबार लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरूको पहिचान, संरक्षण, संवर्धन र प्रचार प्रसार गरी स्थानीय पर्यटनलाई प्रवर्धन गरिनेछ। शान्तिनगर गाउँपालिकाभित्र रहेका विभिन्न प्रथा, परम्परा, कला, संस्कृति तथा नृत्यलाई पछिल्लो पिँढीमा हस्तान्तरण एवं पुस्तान्तरण गर्दै सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने नीति लिइनेछ। थारू जातिका परम्परागत हस्तकला सिपहरूको संरक्षण र प्रवर्धनका लागि पुस्तान्तरण विशेष कार्यक्रम सञ्चालन गरिनेछ। शान्तिनगर गाउँपालिकाको प्रमुख संस्कृतिको रूपमा रहेको थारू संस्कृतिको विकासका लागि प्रचार प्रसार संरक्षण गर्न आवश्यक कानुन तर्जुमा गरी अटहरी, अष्टमकी, दसिया, माघी पर्वको महोत्सवको रूपमा विकास गर्न तथा गोरे पूजा संरक्षण तथा व्यवस्थापनको लागि विभिन्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ नेपालगञ्ज तथा काठमाडौँका अस्पतालहरूसँग सम्झौता मार्फत शान्तिनगरवासीलाई स्वास्थ्य सेवाको क्षेत्रमा विशेषज्ञता सेवा उपलब्ध गराउने साथै भर्चुअल माध्यमबाट टेलिमेडिसिन सेवा उपलब्ध गराइनेछ। गुणस्तरीय र पर्याप्त खानामा दिगो पहुँच सुनिश्चितता गर्दै सम्पूर्ण शान्तिनगरवासीलाई खाद्य सुरक्षा प्रत्याभूत गरिनेछ। कडा कुपोषण बालबालिकालाई शान्तिनगर गाउँपालिकामा रहेका 3वटा स्वास्थ्य चौकीहरू बागमारे, धनौरी, शान्तिनगर स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र दुबीचौरमा ओटिसी केन्द्र स्थापना गरी उपचार गरिनेछ। व्यक्तिगत, पारिवारिक, सामाजिक तथा प्राकृतिक घटनाले सिर्जना गरेका सवालहरूबाट उत्पन्न भएको मानसिक तनावलाई सम्बोधन गर्न घर दैलोमा मनोसामाजिक परामर्शका गतिविधि सञ्चालन गरिनेछ। शान्तिनगरवासीहरूलाई स्वस्थ आहार, योग्य ध्यान, व्यायाम र सकारात्मक सोच सहितको जीवनशैली विकास तथा अनुसरण गर्न निरोगी शान्तिनगर अभियान चलाइनेछ। दिगो विकास लक्ष्य प्राप्तिको लागि सुत्केरी तथा नवजात शिशु स्वास्थ्य सुधार अन्तर्गत नर्सिङ कर्मचारीद्वारा सुत्केरी महिलासँगको भेटघाट घरभेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। उज्यालो संसारमा सबैलाई स्वागत अभियान अन्तर्गत आँखाको स्वास्थ्यलाई मध्यनजर गरी मोतीबिन्दुको निःशुल्क रूपमा उपचार तथा आँखा जाँच शिविर सञ्चालन गरिनेछ। आयुर्वेदिक स्वास्थ्य उपचार विधि मार्फत शान्तिनगरवासीलाई स्वास्थ्य तुल्याउन आयुर्वेदिक आरोग्य केन्द्रको सेवाको विस्तार गरिनेछ। सामुदायिक स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्ने सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई परिचालन र प्रोत्साहन गरिनेछ। रक्तदान जीवनदान भन्ने नारालाई मूर्त रूप दिँदै शान्तिनगर गाउँपालिकाका जनतालाई जटिल प्रकृतिको उपचार हुने रगतको अभावबाट मुक्त तुल्याउन रेडक्रस शाखा तुलसीपुरसँगको सहकार्यमा रक्त सञ्चार सेवालाई प्रभावकारी बनाइनेछ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि शान्तीनगर गाउँपालिकाभित्रका गर्भवती महिलाहरू र उनको परिवारलाई गर्भावस्था तथा सुत्केरी अवस्थामा गरिने स्याहार, खतराका लक्षणहरू, नियमित गर्भजाँच, सन्तुलन आहार र स्वास्थ्य संस्थामा प्रसुति गराउनुको महत्त्वबारे नियमित अभिमुखीकरण गरिनेछ। शान्तीनगर गाउँपालिकाभित्रका चौधरी समुदायमा सिकलसेल एनिमियाको उच्च जोखिम भएकोले समयमै पहिचान गरी रोकथाम गर्नका लागि सिकल सेल एनिमियाको शिविर सञ्चालन ल्याइनेछ। शान्तीनगर गाउँपालिकाको वार्ड नम्बर 2 मा रहेको 15 शय्याको अस्पतालबाट विशेषज्ञता सहितको स्वास्थ्य सेवा शुभारम्भ गरिनेछ। कृषि सेवातर्फ प्राङ्गारिक कृषि उत्पादनमा वृद्धि, कृषि उत्पादनमा समृद्धि भन्ने नाराका साथ प्राङ्गारिक कृषि प्रणालीको माध्यमबाट निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक एवं प्रतिस्पर्धा बनाई कृषकको आय बढाउने नीति अवलम्बन गरिनेछ। घरेलु स्तरमा वनस्पतिक विषादी तथा झोल मल सम्बन्धी तालिम सञ्चालन, वर्मी कम्पोस्ट हरियो मलको प्रयोगमा जोड दिनेछ। कृषि क्षेत्रको विकासका सम्बन्धित सबै निकायसँग समन्वय तथा साझेदारी गर्दै आधुनिक कृषि प्रणालीको दिगो व्यवस्थापन मार्फत उत्पादकत्व वृद्धि गराउन व्यावसायिक कृषिमा नागरिकलाई जोडिनेछ। कृषक समूह र सहकारी मार्फत कृषिका गतिविधिमा हातेमालो गरी रोजगारी सिर्जना गर्ने र बजारीकरणको स्पष्ट मार्गचित्र सहितको 5 वर्षे कृषि गुरुयोजना निर्माण गरिनेछ। आगामी आर्थिक वर्ष 2082-83 आधुनिक कृषि प्रवर्धन वर्ष घोषणा गरी कार्यक्रम कार्यान्वयनमा गरिनेछ। साना मझौला व्यावसायिक कृषकको उत्पादनलाई बजारमुखी बनाई कृषि क्षेत्रको व्यवसायीकरण गर्ने लक्ष्य पुरा गर्न तथा बजार पहुँचको विस्तार गर्न कृषि एम्बुलेन्स कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बाँझो रहँदै आएका खेतीयोग्य जमिनमा पुनः खेती गर्न कृषकहरूलाई प्रोत्साहन गर्दै कृषि क्षेत्रको विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषकको आर्थिक स्थितिमा सुधार ल्याउन बाँझो जग्गा सदुपयोग नीति अवलम्बन गरिनेछ। किसान सूचीकरण कार्यक्रमबाट सबै किसानहरूलाई किसान सूचीकरण प्रणालीमा सूचीकरण गरी वास्तविक किसानको पहिचान गरी वर्गीकरण गरी किसान परिचय पत्र वितरण गरी आवश्यक सेवा उपलब्ध गराइनेछ। शान्तीनगर गाउँपालिकालाई खाद्यान्न बाली तथा नगदे बालीमा आत्मनिर्भर बनाउन खाद्यान्न र नगदे बालीको बिउ वृद्धि, बीज वृद्धि कार्यक्रम अवलम्बन गरिनेछ। पालिका बाहिरबाट आउने तरकारीको निरीक्षण गरी तरकारीमा आत्मनिर्भर भई पोषण सुरक्षा सुधार गर्न एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूको घर आँगनमै प्राविधिक सेवा भन्ने मूल नाराका साथ एकीकृत कृषि पशु सेवा केन्द्रको स्थापना गरी प्राविधिक सेवाको विस्तार गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न लुम्बिनी प्रदेश सरकारको माटो तथा मल परीक्षण प्रयोगशालासँग समन्वय गरी माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। कृषि उपजको बजारीकरण गर्न सामूहिक खेतीलाई प्रोत्साहन गर्ने, बजारमुखी उत्पादनमा जोड गर्ने, उत्पादनमा साथमा अनुदान हातमा बिक्री परिणाम आधारित प्रोत्साहनको व्यवस्था गर्ने, कृषि उपज सङ्कलन तथा बिक्री वितरण केन्द्र स्थापना गर्ने, साप्ताहिक हाट बजार सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाउने, बजारीकरणमा सहजीकरण गर्न कृषि उपज सङ्कलन तथा मूल्य निर्धारण समिति गठन गर्ने व्यवस्था मिलाइनेछ। एक वडा एक कृषि पशुपन्छी उत्पादन पकेट कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय र पोसिला बालीको उपभोग बढाउन खाद्य विविधीकरण गरी उपभोग गर्ने बानी र व्यवहार परिवर्तन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादनलाई विभिन्न रोग तथा किराहरूबाट बचाउन आकस्मिक बाली संरक्षण सेवा कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बाली जातको संरक्षण गर्ने तथा कृषि जैविक विविधता संरक्षण गर्न रैथाने बालीको कम्पोजिट बिउ वितरण र प्रवर्धन गरिनेछ। व्यावसायिक रूपमा फलफुल, बेौमसी तरकारी खेती गर्न बिउ बिरुवा तथा सामग्रीमा 50% अनुदान दिइनेछ। साना किसान तथा लक्षित वर्गका लागि फलफुलका उन्नत बिरुवा वितरण गरिनेछ। पालिकामा आवश्यक पर्ने हावापानी सुहाउँदो विभिन्न फलफुल जन्य बिरुवा उत्पादन गर्न नर्सरी स्थापना गरिनेछ। गाउँपालिकामा रहेका सबै कृषकको सम्पर्कलाई जोडी कृषकको समस्या र आवश्यक कृषि प्राविधिक सेवा प्रवाह छिटो छरितो गराउन गाउँपालिका स्तरीय किसान सञ्चालन गठन गरी कृषक तथा समूहलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। शान्तीनगर गाउँपालिकामा लगाइने विभिन्न बालीको उत्पादन अवस्था जानकारी लिन बाली कटानी क्रप कटिङ तथा रिपोर्टिङ कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय रैथाने पशुपन्छी तथा बालीको जातको प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषि यान्त्रिकरण प्रवर्धन कार्यक्रम लागू गरी आधुनिक तथा व्यावसायिक खेती प्रणालीमा जोड दिइनेछ। सहकारीको कार्यक्षेत्र, भौगोलिक स्थिति तथा सहकारीको कार्य प्रगति विवरण हेरी सहकारीलाई मर्ज गरी एक वडा एक सहकारी गठनमा जोड दिइनेछ। भौतिक पूर्वाधारतर्फ शान्तीनगर गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवालाई नागरिक मैत्री गराउन तथा सबै जनतालाई एकीकृत सेवा सहज बनाउन गाउँपालिकाको आफ्नै स्वामित्वमा प्रशासनिक भवन निर्माणको प्रक्रिया थालनी गरिनेछ। निर्माण कार्यलाई गुणस्तरीय तथा व्यवस्थित बनाउनका लागि कर्मचारी सहितको इन्जिनियरिङ प्रयोगशाला सञ्चालन गरी गाउँपालिकाबाट हुने सम्पूर्ण निर्माणको कार्यको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। शान्तीनगर गाउँपालिकामा सम्भाव्यता अध्ययन गरी उपयुक्त ठाउँमा विद्युतीय शवदाह गृह निर्माण गरिनेछ। शान्तीनगर गाउँपालिका क्षेत्रभित्रका सबै भवनहरूलाई QR कोडमा आबद्ध गरिनेछ। एक वडा एक सिँचाइ पोखरी निर्माण कार्यलाई अगाडि बढाउन उपयुक्त गुरु योजना बढाइनेछ। विकास र प्रकृति सँगसँगै भन्ने नारा बमोजिम प्रत्येक वडामा रहेका मुहानहरूको संरक्षण गरी सम्भाव्यताको आधारमा पानीको सङ्कलनको लागि उच्च ड्याम निर्माण गर्दै प्रत्येक वडामा कम्तीमा एक जलाशययुक्त पोखरी निर्माण गरी त्यसमा मत्स्य पालन प्रवर्धन गर्दै जलस्रोतको दिगो पहुँच एवं रोजगारीको प्रवर्धन गरिनेछ। शान्तीनगर गाउँपालिकाको क्षेत्राधिकारभित्रका पूर्वाधारहरूको निर्माण, विभिन्न नीति योजना, परियोजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन तथा लागत प्रभावकारी बनाउन अनुगमन, सुपर्यवेक्षण र तथा मूल्याङ्कन प्रणालीलाई समेत व्यवस्थित गरिनेछ। शान्तीनगर गाउँपालिकामा एक शान्ति पार्क व्यवस्थापनका साथै शान्तीनगर गाउँपालिकाको खेलकुद क्षेत्रको सम्भावनालाई प्रस्फुटन गर्न सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी खेलकुद रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। शान्तीनगर गाउँपालिकामा सञ्चालित योजनाहरूको सरल र मूल्यबोधित कार्यान्वयनको लागि उपभोक्ता समितिलाई योजना कार्यान्वयनका विषयमा अभिमुखीकरण गरिने व्यवस्था मिलाइनेछ। हारिचार करेला चौरमा पर्यटकीय पूर्वाधार तथा गरी दिगो पर्यावरणीय पर्यटन प्रवर्धनको कार्यक्रम सञ्चालन गरिनेछ। पशु सेवातर्फ पशुपालनमा सङ्घीय सरकार, प्रदेश सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था तथा सामुदायिक संस्थासँग हातेमालो गर्दै शान्तीनगर गाउँपालिकाको पहाडी क्षेत्रमा बाख्रा पालन मध्ये क्षेत्रमा मौरी पालन तथा दुग्ध उत्पादन र तल्लो क्षेत्रमा दुग्ध उत्पादन तथा बङ्गुर पालनको हबको रूपमा स्थापित गरी पशु विकास सहज पहुँच पुर्याई पशुपालनमा रहने जोखिमलाई न्यूनीकरण गरी व्यावसायिक पशुपालनमा प्रोत्साहन गर्ने नीति लिइनेछ। पशु विकासको लागि यस गाउँपालिकामा रहेका पशुपन्छीहरूमा हुने रोगजन्य प्रकोपको सम्भावना भएका क्षेत्रमा निःशुल्क रूपमा खोप सेवा विस्तार गरिनेछ। भौगोलिक अवस्थितको आधारमा पशुपालनको सम्भाव्यता अध्ययन गरी सम्भावनाको आधारमा पशुपालन प्रोत्साहन गर्न अनुदानमा जोड दिइनेछ। व्यावसायिक पशुपालनमा जनतालाई प्रोत्साहन गर्दै नस्ल सुधारको लागि कृत्रिम गर्भाधानलाई प्रवर्धन गर्दै मासु दुधजन्य उत्पादनमा वृद्धि गरी जनताको आयोजनमा अभिवृद्धि गरिनेछ। पशुपन्छी फारम दाना उद्योग एग्रोबोट प्रवर्धन गरी उत्कृष्ट पशुपालन पहिचान गरी सम्मान गर्दै पशुलाई सम्मानजनक पेसाको रूपमा स्थापित गरिनेछ। गाउँपालिकाभित्र रहेका पशुपन्छी ओसार पसारमा नियमन गर्दै शान्तीनगर गाउँवासीलाई स्वस्थ मासु सेवनको व्यवस्था मिलाइनेछ। जनतालाई पशुपालन कर्जा, सरल कर्जा जस्ता अनुदान आधारित कर्जाहरूका बारेमा सूचित गरिनेछ। पशुपालकसँग गाउँपालिकाका सँगसँगै भन्ने नारा बमोजिम पशुपालनमा देखिने विभिन्न रोग तथा व्यवधानहरूमा का बारेमा निदान गर्न पशुपालकको घरमै पशु प्राविधिक पहुँच पुर्याइने नीति लिइनेछ। पशुमा लाग्ने रोगको बारेमा विद्यालय तहमा नै जानकारी दिन शिक्षा शाखाको समन्वयमा प्रत्येक विद्यालयमा गाउँपालिकाको पशु प्राविधिक समयमा कक्षा सञ्चालन गरिने नीति लिइनेछ। शान्तीनगर गाउँपालिकाको पहाडी भेगमा पशु सेवासँग सम्बन्धित सेवा विस्तार गर्न पशु सेवा केन्द्र स्थापना गरिनेछ। गाउँपालिकालाई उन्नत घाँसको बिउ तथा पोषणयुक्त डाले घाँस आत्मनिर्भर गराउन बिउ केन्द्र स्थापना गरिनेछ। शान्तीनगर गाउँपालिकामा रहेका सहकारीसँग हातेमालो गर्दै विभिन्न स्थानमा दुग्ध सङ्कलन केन्द्र, चिसान केन्द्र स्थापना गरी कृषकको दुधलाई बजारमा पहुँच पुर्याउने नीति लिइनेछ। भूमि सेवा केन्द्रतर्फ भूमिहीन सुकुम्बासीहरूको बसोबासलाई व्यवस्थित तुल्याउन उपयुक्त क्षेत्रको पहिचान र छनौट गरी उपयुक्त र सुरक्षित बसोबासलाई प्रवर्धन गरिनेछ। नाप नक्सा सम्बन्धी कार्यका आवश्यकका लागि आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने र आवश्यक सङ्ख्यामा जनशक्ति टोली गठन गरी नाप नक्साको लागि फिल्ड कार्यको सुरुवात गरिनेछ। अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीलाई व्यवस्थापनका लागि भूमि आयोगको सहयोगमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधिकारिक सुकुम्बासीको पहिचान गरी सो परिवारलाई व्यवस्थापन गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। शान्तीनगर गाउँपालिकामा भूमि सम्बन्धीको निस्सा वितरण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। रोजगार सेवा केन्द्र आर्थिक वर्ष 2082-83 स्थानीय स्तरमा रोजगार व्यवस्थापन गर्न श्रम बैङ्कको स्थापना गरी सामुदायिक आयोजनाहरूमा पालिकाको लागत साझेदारी कायम गरिनेछ। अप्रवासी कामदार तथा तिनीहरूको परिवारको आधिकारिक सुनिश्चितता गर्ने नीति लिइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारको समन्वय तथा लागत साझेदारीमा अप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, न्यायको लागि समन्वय सहजीकरण, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्नका लागि लक्षित कार्यक्रम सञ्चालन तथा समन्वय गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्ति रिटर्नी भोलिन्टियर परिचालन गरी घरदैलोसम्म नै सुरक्षित वैदेशिक रोजगारका सम्बन्धी सचेतना प्रवाह गरिनेछ। स्वरोजगार, आन्तरिक रोजगार साथै वैदेशिक रोजगारसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न रोजगार सेवा केन्द्रलाई आन्तरिकरण गरी सिप तथा तालिम नीति तथा तय गरी एकीकृत श्रम तथा रोजगारका सेवालाई लगानी अभिवृद्धि गरी मिसन रोजगारको रूपमा प्रवाह गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको प्रोफाइल तयार गरी उनीहरूको ज्ञान, सिप, अनुभव, पुँजी र प्रविधिलाई उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गरिनेछ। श्रम र रोजगारीको क्षेत्रको समुचित व्यवस्थापनको लागि रोजगार रणनीति तयार गरी कार्यान्वयन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ ज्येष्ठ नागरिकको सम्मान हाम्रो दायित्व भन्ने अभियान बमोजिम 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई हरेक 6-6 महिनामा घरमा गई स्वास्थ्य जाँच गरिनेछ। दिगो विकास लक्ष्य हासिल सहयोग पुर्याउन महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, सामाजिक विभेद, शोषण, कुरीति, अन्धविश्वास हटाउन लागि गैर सरकारी संस्थाको सरकारी क्षेत्र समेतको सहभागितामा का जनजागरण र जनचेतना अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको कानुनी प्रदत्त अधिकार र सेवा सुविधा प्राप्तिमा सहजीकरण गरिनेछ। शान्तीनगर गाउँपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क गणना गरी अपाङ्गता लक्षित रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। समाजको आर्थिक, सामाजिक तथा सांस्कृतिक सशक्तिकरण र नेतृत्व विकासको लागि कानुनी सचेतना, रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन गर्न उचित लगानी गरिनेछ। न्यायिक समितितर्फ न्यायिक समितिको कार्यप्रणालीलाई व्यवस्थित गराउँदै सबै नागरिकको सरल पहुँच हुने प्रकारले न्याय निरूपणको लागि प्रत्येक वडामा रहेका मेलमिलापकर्तालाई सक्रिय बनाउने र गरिब तथा कमजोर वर्गका नागरिकलाई न्यायमा पहुँच दिलाउन जनजीविकाका सवालहरूमा कानुनी साक्षरता प्रदान गर्ने अभियानलाई अगाडि बढाइनेछ। छिटो छरितो न्याय निरूपणको लागि द्रुत न्यायिक छिनोफानो कार्यक्रम कार्यान्वयन गरिनेछ। खानेपानी, सरसफाइ तथा ऊर्जा र वैकल्पिक ऊर्जातर्फ शान्तिनगरवासीको रहर उज्यालो शान्तिनगर भन्ने अभियान स्वरूप शान्तिनगर गाउँपालिकाभित्रका सम्पूर्ण ग्राहकहरूको न्यूनतम शुल्क गाउँपालिका मार्फत नेपाल विद्युत प्राधिकरण रकम दाखिला गर्ने व्यवस्था मिलाई स्वच्छ ऊर्जामा सम्पूर्ण नागरिकको पहुँच स्थापित गरिनेछ। स्वच्छ पानी तथा सरसफाइतर्फ दिगो विकास लक्ष्यको हासिल गर्न शान्तिनगर गाउँपालिकाभित्रका ग्रामीण बस्तीमा शुद्ध पिउने पानीको व्यवस्था गर्न सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गरी थप कार्यक्रम सञ्चालन गरिनेछ। एक घर एक धारा शान्तिनगरको अभिभारा नीति अन्तर्गत बास योजनाले तय गरेर अनुसार खानेपानीको नपुगेको सबै घरधुरी तथा सार्वजनिक निकायका आधारभूत स्तरको खानेपानी सेवा पुर्याउने गरी कार्यान्वयन सञ्चालन गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन नीति कार्यान्वयन गरिनेछ। विकास, वातावरण र विपद जोखिम न्यूनीकरणतर्फ वातावरण संरक्षण तथा संवर्धन जोड दिँदै वातावरण मैत्री योजना सञ्चालन गरिने नीति लिइनेछ। सामुदायिक वनको संरक्षणमा सामुदायिक थप जिम्मेवार बनाउँदै सामुदायिक वनको खाली क्षेत्रमा वृक्षारोपण स्थानीय सरकारबाट साझेदारी गर्दै वन तथा वातावरण संरक्षण र संवर्धनमा जोड दिनेछ। विपद जोखिमका क्षेत्रहरू पहिचान गरी नक्साङ्कन गरी जोखिमयुक्त क्षेत्रका विकास निर्माणका गतिविधि सञ्चालन गर्दा जोखिम संवेदनशीलता ध्यानमा राख्दै विकास निर्माण सञ्चालन गरिनेछ। शान्तिनगर गाउँपालिकामा विकास निर्माण सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र पर्यावरणीय जोखिम मूल्याङ्कन गरी वातावरणीय पर्यावरणीय अनुकूलित विकास गर्ने कार्य अगाडि बढाइनेछ। जोखिमयुक्त क्षेत्रमा रहेका बस्तीलाई सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्नको लागि आवश्यक पहल गरिनेछ। विकासका लाभहरूलाई दीर्घकालीनसम्म सुनिश्चित गर्न सरोकारवालाको सहभागिताका लागि दिगो विकास हासिल गरी विकासका प्रतिफललाई समन्वयिक वितरण गर्दै समानुपातिक समावेशी समाजको स्थापना गरिनेछ। सङ्घीय प्रदेश सरकार, अन्य गैर सरकारी संस्था एवं दार्ती निकायसँग साझेदारी गर्दै जलवायु वित्तमा पहुँच पुर्याई जलवायु परिवर्तनका अवसरबाट अनुकूलित हुँदै जलवायु उत्थानशील समुदाय निर्माणमा जोड दिइनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ सामाजिक सुरक्षा तथा पञ्जीकरण प्रणालीलाई अनलाइन प्रणालीमा व्यवस्थित गरिनेछ। सबै वडाका सचिवहरूलाई यस सम्बन्धी अभिमुखीकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। शान्तिनगर गाउँपालिकाको अनलाइन प्रणालीमा आधारित घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता वितरणलाई कार्यलाई प्रविधिमैत्री बनाउँदै लगिनेछ। लाभग्राहीको राष्ट्रिय परिचय पत्रको आधारमा सामाजिक सुरक्षा परिचय पत्र नवीकरण, बायोमेट्रिक भेरिफिकेसन प्रयोग गरी सामाजिक सुरक्षालाई व्यवस्थित गरिनेछ। लाभग्राहीको सामाजिक सुरक्षा भत्ता बापतको रकम सोझै लाभग्राहीको खातामा EFT मार्फत भुक्तानी हुने व्यवस्था मिलाइनेछ। राजस्व सुधार योजना तर्जुमा गरी राजस्व परिचालनको नीति अवलम्बन गरिनेछ। सूचना प्रविधितर्फ गाउँपालिकाका सेवा र सूचनाहरूलाई अनलाइन मार्फत सूचना प्रसारण गर्ने र वडा कार्यालयबाट उपलब्ध हुने सेवा सुविधालाई विद्युतीय प्रणालीबाट उपलब्ध गराउने व्यवस्था अझ प्रभावकारी बनाइनेछ। सेवा प्रवाहमा टोकन प्रणाली, जनतासँग जनप्रतिनिधिको प्रत्यक्ष संवाद रेडियो कार्यक्रम, डिजिटल नागरिक वडापत्र, डिजिटल नोटिस बोर्ड, सामाजिक सञ्चालन लगायत प्रविधिसँग जोडिनेछ। पालिकाको पहुँच, पालिकाको सूचना प्रवाहका लागि एकदार प्रणाली अपनाइनेछ। सूचना अधिकारी मार्फत जानकारी गराई सूचना प्रदान गरिनेछ। आन्तरिक आय र राजस्व परिचालनतर्फ आर्थिक वर्ष 2082-83 गाउँपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न गतिशील कर प्रणालीको विकास, कर प्रशासनको क्षमता अभिवृद्धि, करका दायरा विस्तारमा जोड दिँदै राजस्व चुहावटलाई नियन्त्रण गरिनेछ। गाउँपालिकाले असुल गर्नुपर्ने कर राजस्वलाई प्रभावकारी र पारदर्शी बनाउन सबै वडा कार्यालयहरूमा सूत्र सफ्टवेयर प्रणाली सिस्टम मार्फत गाउँपालिकाको राजस्व शाखाबाट दैनिक अनुगमन र सुपरिवेशन गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाबाट असुल गरिने सम्पत्ति कर, घर जग्गा बहाल कर, व्यवसाय कर, विज्ञापन कर तथा अन्य करहरूलाई गाउँपालिकाबाट प्रवाह गरिने सेवासँग एकीकृत तथा आबद्ध गर्ने व्यवस्था गरिनेछ। कृषि व्यवसाय तथा कृषिसँग सहकार्य गर्ने व्यक्ति समूह तथा सहकारी समूहको प्रवर्धनका लागि व्यक्ति समूह र सहकारी संस्थाहरूको दर्ता नवीकरण अन्यको तुलनामा कम कर शुल्क लगाइनेछ। प्रस्तावित करहरूको सङ्कलनको लागि पारदर्शिता र प्रभावकारिता अपनाउन आवश्यक पर्ने कार्यविधि तथा राजस्व सुधार कार्ययोजनाले दिएका सुझावहरूको व्यावहारिक कार्यान्वयन गरिनेछ। यस गाउँपालिका अन्तर्गत बसोबास गर्ने हरेक नागरिक, उपभोक्ता समितिका पदाधिकारी तथा कर शुल्क बुझाउनु पर्ने दायित्व भएको अन्य सबै व्यक्ति, संस्था आदिले गाउँपालिकालाई बुझाउनु पर्ने कर शुल्क समयमा नबुझाएमा गाउँपालिकाबाट प्रवाह हुने सबै प्रकारका सेवा सुविधालाई क्रमशः रोका गरी कर तिर्ने वातावरण सिर्जना गरिनेछ। घर नक्सा पास मापदण्ड लागू भइसकेकोले नाप नक्सा प्रक्रिया अनिवार्य बनाई राजस्वमा वृद्धि गरिनेछ। ढुङ्गा, गिट्टी, बालुवा, माटो, ग्राभेल आदि उत्खनन तथा निकासीका लागि आइई भएका क्षेत्रबाट कार्यविधि बमोजिम राजस्व सङ्कलन गरिनेछ। यस गाउँपालिकाभित्र विभिन्न राजस्वका स्रोतहरूको दायरा विस्तार गरी करको दायरामा आउन छुट भएका विषयहरूलाई अनुगमनको माध्यमबाट पहिचान गरी राजस्वमा वृद्धि गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्रका चलन चल्ती तथा सहमतिमा रहेका सडकहरूको लगत कट्टा गरी घरबाटो सिफारिस तथा जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने राजस्व अभिवृद्धि गरिनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, शान्तीनगर गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को प्रस्तुत नीति तथा कार्यक्रमले नेपालको संविधानमा उल्लेखित संवैधानिक व्यवस्था, स्थानीय तहका एकल तथा साझा अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका व्यवस्था तथा अन्य कानुनी तथा नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयन मार्फत शान्तीनगर गाउँपालिकाको दायित्व, सुशासन र समृद्धिको स्थायित्व भन्ने सपनालाई साकार पार्नेछ। यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न शान्तीनगर गाउँपालिकाले सङ्घ, प्रदेश र अन्य स्थानीय तहसँग समन्वय गरेर कार्यक्रम कार्यान्वयन गर्ने नीति अवलम्बन गर्नेछ। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा शान्तीनगर गाउँपालिकालाई सबैबाट अतुलनीय योगदानका साथै सक्रिय सहयोग प्राप्त हुने विश्वास लिएको छु। अन्तमा शान्तिनगरमा क्रियाशील सबै राजनीतिक दल, कार्यरत राष्ट्रसेवक कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, मजदुर, किसान, उद्योगी, व्यवसायी, बैङ्क तथा वित्तीय क्षेत्र, सामाजिक तथा सहकारी क्षेत्र, नागरिक समाज, पत्रकार लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। शान्तीनगर गाउँपालिकाको अग्रगामी विकासमा अहोरात्र खटिएर निरन्तर सहयोग गर्दै आउनुभएका सम्पूर्ण महानुभाव तथा गैर आवासीय शान्तिनगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्दछु। आम जनताको राय सुझावलाई ग्रहण गर्दै शान्तीनगर गाउँपालिकाको विकास र समृद्धिको अभियानमा हातेमालो गर्ने विशेष आह्वान गर्दछु। हार्दिक धन्यवाद।
पुल, भवन तथा अन्य भौतिक पूर्वाधार विकास गर्ने, कृषि तथा पशुपालन क्षेत्रमा व्यावसायिकता प्रवर्धन गर्ने, नागरिकलाई उद्यमशीलता तथा व्यावसायिकतातर्फ आकर्षित गरी दिगो आर्थिक विकास हासिल गर्ने, सार्वजनिक सेवा प्रवाहमा नागरिक पहुँच अभिवृद्धि गरी सुशासनको प्रत्याभूति गर्ने, रोजगारी सिर्जना तथा आय आर्जनका माध्यमबाट नागरिकको जीवन स्तरको सुधार गर्ने, महिला सशक्तिकरण तथा डिजिटल साक्षरताको प्रवर्धन गर्ने। आगामी वर्षको बजेटमा प्राथमिकताहरू ध्येय बमोजिम निर्धारण गरिएको छ। शैक्षिक पूर्वाधार निर्माण तथा जनशक्ति व्यवस्थापनका लागि लगानी वृद्धि गर्ने, सडक, पुल, भवन तथा अन्य पूर्वाधार निर्माणमा जोड दिई नागरिक पहुँच अभिवृद्धि गर्ने, सङ्घीय सरकार प्रदेश सरकारसँगको सहलगानीमा योजना सञ्चालन गर्ने। कृषि तथा पशु क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक लगायतका वर्गहरूको संरक्षण, क्षमता अभिवृद्धि र समावेशी विकासमा जोड दिने। जनताको माग, चाहना, आवश्यकता र सम्भावनाको उचित सम्बोधन हुने गरी बजेट निर्माण एवं तर्जुमा गर्नु र योजनाहरू अघि बढाउनु हाम्रो कर्तव्य हो। प्रत्येक वडा तथा बस्तीका जनताको विकासलाई सम्बोधन गर्ने योजना तर्जुमा प्रक्रियामा जनताको अधिकांशिक सहभागिताबाट विकास योजना छनौट हुँदै आएका छन्। बजेट तथा कार्यक्रम निर्माण गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारको सोच नीति, अन्तर्राष्ट्रिय क्षेत्रमा जनाएको प्रतिबद्धता, मार्गनिर्देशन, विभिन्न ऐन निर्देशिका, कार्यविधिका साथसाथै यस गाउँपालिकाको नीति तथा कार्यक्रमभित्र केन्द्रित रहेर यो बजेट प्रस्तुत गर्न गइरहेको छु। गाउँसभाका आदरणीय सदस्य अध्यक्षज्यू एवं सदस्यज्यूहरू, आगामी अब 2082-83 को बजेट निर्माणको सन्दर्भमा म कविता मार्फत सुरु गर्न अनुमति चाहन्छु। के के ल्यायौ भन बजेट, के के ल्यायौ भन बजेटको थैलो, सुन्न साथी भनिदिन्छु नमानेर मैलो। पहिलो स्रोत आन्तरिक आफै नै हो निर्धन, कर दस्तुर सेवा शुल्क गाउँ विकासको आधार। दोस्रो रहेछ अनुदान नेपाल सरकारबाट सशर्त र सम्मानीकरण विशेष कार्यक्रम साथ। तेस्रो छ नि लुम्बिनीको सहयोग र जोड, प्रदेश सरकार आउँछ है योजनाको मोड। चौथो हाम्रो दात्री संस्था सधैँ उनको साथ, विकासका ढोका खोल्छौँ मिलाएर हात। त्यही बजेटले बन्छन् गाउँमा सडक पुल भवन, बजेट जुटाई विकास गर्ने सबैलाई नमन। शिक्षा स्वास्थ्य कृषि अनि सबैतिर बत्ती, गाउँपालिका साथमा छ है नआत्तिनु कति। गाउँसभाका आदरणीय सभाध्यक्ष एवं सभा सदस्यज्यूहरू, म अब यस गाउँपालिकाको महत्त्वपूर्ण योजनाको संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। भौतिक पूर्वाधार विकास। शान्तीनगर गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहलाई एउटै स्थानबाट सञ्चालन गर्न आफ्नै प्रशासकीय भवन बहुवर्षीय रूपमा निर्माण गर्न चालु आवामा रु 3 करोड बजेट विनियोजन गरेको छु। शान्तीनगर गाउँपालिकाको वडा नम्बर 3 को सेवा प्रवाहलाई सहज बनाउन वडा कार्यालय भवन निर्माण गर्न रु 25 लाख बजेट विनियोजन गरेको छु। भैँसा धनौरा सडक कालोपत्रे योजना वडा नम्बर 7 का लागि सङ्घीय सरकारसँगको सम्पूरक र जुम्लेकुला खैरेनी सडक कालोपत्रे वडा नम्बर 4 र 7 को लागि प्रदेश सरकारसँग साझेदारीमा सञ्चालन हुने तथा अन्य सङ्घ प्रदेशका योजना साझेदारी पालिका रणनीति महत्त्वपूर्ण योजनाहरूमा रु 2 करोड 50 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार भवन निर्माणको लागि गाउँपालिका र नेपाल सरकारसँग साझेदारी सञ्चालन हुने गरी रु 55 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्रका विभिन्न स्थानमा असुरक्षित आवासमा बसोबास गरिरहेका गाउँवासीहरूलाई सुरक्षित आवासको लागि गाउँपालिकाबाट फुसको छाना विस्थापन कार्यक्रममा सञ्चालन गर्न रु 18 लाख बजेट विनियोजन गरेको छु। पालिकाबाट सञ्चालन गरेको सम्पूर्ण भौतिक निर्माणतर्फका योजना कार्यक्रमहरू गुणस्तरीय बनाउन ल्याब परीक्षणका लागि सामग्री खरिद गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वास्थ्यतर्फ शान्तिनगर गाउँवासीलाई स्वच्छ आहार, योग, ध्यान, व्यायाम र सकारात्मक सोच सहितको जीवनशैली विकास गर्न निरोगी शान्तिनगर अभियान सञ्चालन गरिनेछ। आम नागरिकलाई निशुल्क, सर्वसुलभ र गुणस्तरीय आधारभूत सेवा, स्वास्थ्य सेवा उपलब्ध गराउन निशुल्क स्वास्थ्य उपलब्ध गराउन आएका औषधिहरू आपूर्ति सुनिश्चित गर्न करिब 30 लाख बजेट विनियोजन मिलाएको छु। शान्तिनगर गाउँपालिकावासीलाई निशुल्क मोतीबिन्दु चेक जाँच तथा अपरेसन कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष रु 4 लाख विनियोजन गरेको छु। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूका परिवार दीर्घरोग लागेका व्यक्तिहरूका तथा विपदमा परेका व्यक्तिलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराई आवश्यक व्यवस्था मिलाएको छु। गर्भवती तथा सुत्केरी महिलाको लागि गाउँपालिकाको कोसेली कार्यक्रम मार्फत पौष्टिक तत्त्व वितरण कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला स्वयंसेविकाहरूलाई यातायात प्रोत्साहनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गर्भवती तथा सुत्केरी महिलाको लागि गाउँपालिकाको कोसेली कार्यक्रम मार्फत पौष्टिक तत्त्व वितरण कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक बजेट मिलाएको छु। शिक्षा, युवा तथा खेलकुद। गाउँपालिकाका धेरै विद्यालयहरूमा भएको अपर्याप्त शिक्षक दरबन्दीको आवश्यकतालाई मध्यनजर गर्दै गुणस्तरीय शिक्षा प्रवर्धनका लागि गाउँपालिकाका अनुदान शिक्षक व्यवस्थापन गर्न रु 2 करोड 5 लाख विनियोजन गरेको छु। शिक्षा क्षेत्रको शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शैक्षिक सुशासन तथा संस्थागत क्षमता विकास, विद्यार्थी परीक्षण, मूल्याङ्कन, शिक्षक मोनिटरिङ तथा विद्यालय सुपरीक्षण लगायतका कार्यक्रमको लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। विद्यालय भौतिक पूर्वाधार मर्मत सम्भार गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। शान्तिनगर गाउँपालिकामा रहेका विद्यालयमा कक्षा 6 देखि 12 मा अध्ययनरत विद्यार्थीका लागि विपन्न लक्षित छात्रवृत्ति कार्यक्रम मार्फत 13,98,000 विनियोजन गरेको छु। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड व्यवस्थापनतर्फ 14,27,000 बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा माध्यमिक तह तथा आधारभूत तहका अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षण सहयोग अनुदानतर्फ आवश्यक पर्ने बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकामा एकीकृत एवं व्यवस्थित रूपमा युवा लक्षित खेलकुद प्रतियोगिता सञ्चालनका लागि रु 15 लाख बजेट व्यवस्था मिलाएको छु। शिक्षामा सिप कार्यक्रमलाई पढ्दै कमाउँदै कार्यक्रमको अभिन्न अङ्गको रूपमा विकास गरी सिपयुक्त दक्ष जनशक्तिको विकासमा योगदान पुर्याउन माध्यमिक तहका कक्षामा अध्ययनरत गर्ने विद्यार्थी लक्षित सिपमूलक कार्यक्रम कार्यान्वयन गर्न रु 5 लाख बजेट विनियोजन गरेको छु। स्थानीय पाठ्यक्रममा आधारित कक्षा 1 देखि 5 को हाम्रो शान्तिनगर पाठ्यक्रम निर्माण गर्न रु 8 लाख विनियोजन गरेको छु। माध्यमिक तथा आधारभूत विद्यालयमा शैक्षिक कार्यक्रम सञ्चालनका लागि 10 लाख बजेट विनियोजन गरेको छु। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण शिक्षक पेसागत क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। कृषि तथा पशुतर्फ यस गाउँपालिकाको क्षेत्रभित्र रहेका बाँझो जग्गा सदुपयोगको लागि कृषि विकास कार्यक्रम अन्तर्गत 10 लाख बजेट व्यवस्था गरेको छु। स्थानीय कृषि उपजलाई सङ्कलन तथा बजारसम्म सहज पहुँचको व्यवस्था गर्न कृषि एम्बुलेन्स सञ्चालनका लागि सङ्घीय सरकारसँग साझेदारी हुने गरी 15 लाख बजेट विनियोजन गरेको छु।
कृषि क्षेत्रमा व्यावसायिकता प्रवर्धन गरी आय आर्जन र रोजगारका अवसर सिर्जना गर्न कृषि तथा पशुपालनका लागि तालिम, अनुदान र कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छु। कृषितर्फ खाद्यान्न बाली, धान गहुँको उन्नत बिउ उपयोगमा अनुदान कार्यक्रमको लागि 10,75,000 विनियोजन गरेको छु। पशु सेवा सञ्चालनको लागि हिउँदे उन्नत घाँसको बिउ, डिस्पेरेन्सी सञ्चालनका लागि औषधि खरिद, पशुपन्छी खोप खरिद, प्रयोगशाला व्यवस्थापन, दुग्ध पदार्थ उत्पादन प्रोत्साहन, सन्तुलित दाना बनाउने, रेबिज रोग तथा व्यवस्थापन लगायतका कार्यक्रमहरू सञ्चालन गर्न 15 लाख बजेटको व्यवस्था गरेको छु। महिला बालबालिका तथा समावेशी। महिला बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्तिको सशक्तिकरण तथा सिप विकासका माध्यमबाट आय आर्जनसँग जोड्न सिप विकास कार्यक्रमका लागि रु 20 लाख बजेट व्यवस्था मिलाएको छु। न्यायिक समिति तथा सुशासन। न्यायिक समितिको कार्यप्रणालीलाई व्यवस्थित गराउँदै सबै नागरिकको सरल पहुँच हुने प्रकारको न्याय निरूपणको लागि प्रत्येक वडामा रहेका मेलमिलापकर्तालाई सक्रिय बनाउन र गरिब तथा कमजोर विपन्न नागरिकलाई पहुँच दिलाउन जनजीवनको सवालमा कानुनी साक्षरता अभियान सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। खानेपानी, सरसफाइ तथा ऊर्जातर्फ शान्तिनगरवासीको रहर उज्यालो शान्तिनगर भन्ने अभियान स्वरूप शान्तिनगर गाउँपालिकाभित्रका सम्पूर्ण ग्राहकहरूको न्यूनतम शुल्क गाउँपालिका मार्फत नेपाल विद्युत प्राधिकरणमा रकम दाखिला हुने गरी रु 25 लाख बजेट विनियोजन गरेको छु। सबै शान्तिनगरका लागि स्वच्छ एवं गुणस्तरीय खानेपानी व्यवस्था गराइने विभिन्न खानेपानी संस्थाहरूसँग समन्वय गरी सबै शान्तिनगरवासीलाई स्वच्छ र दिगो खानेपानी आपूर्तिको व्यवस्थाका लागि आवश्यक व्यवस्था मिलाएको छु। विपद व्यवस्थापन। विपदको पूर्व सूचना विकास प्रणाली विकास गरी लक्षित न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा सञ्चालन हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बन गर्न जोड दिइनेछ। मनसुन जन्य कारणबाट बाढी, पहिरो, भूक्षय लगायतका विपदबाट क्षति भएका सार्वजनिक पूर्वाधारहरूको संरक्षण र मर्मत सम्भार गर्न विपद व्यवस्थापन कोषमा रु 20 लाख विनियोजन गरेको छु। भूमि सेवा केन्द्र भूमि इकाइ अन्तर्गत सुकुम्बासी, दलित सुकुम्बासी, अवस्थित सुकुम्बासीका लागि जग्गा नाप नक्सा गर्नका लागि आवश्यक व्यवस्थाको लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह तथा शासकीय सुधार। सार्वजनिक सेवा प्रवाहलाई सरल र पहुँच योग्य र गुणस्तरीय बनाउन।